नमस्कार, सनराइज समाचारमा यहाँलाई स्वागत छ। म पूजा मगर। सबैभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। गोडमेल गर्ने बेला भइसक्दा पनि रासायनिक मल नपाउँदा किसानलाई समस्या। यात्रु अभावमा पाल्पाको छोटो दूरीका सवारी साधन नियमित हुन सकेनन्। कोरोना त्रासका कारण वर्षौंदेखि चल्दै आएको पाल्पाका भगवती सहित अन्य कुनै पनि जात्रा नहुने। सुनको भाउ बिहिबार पनि आकाशियो। 500 रुपैयाँले बढेर तोलाको 99,000 रुपैयाँमा कारोबार। लकडाउनमा बन्द भएका होटल रेस्टुरेन्ट खुल्न थाले। देशभर बाढी पहिरोको जोखिम कायमै। र इटालियन सिरिएको उपाधि जितिसकेको युभेन्टस काग्लिरीसँग पराजित।
नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा।
Tansen OPC cement.
यो समय बाढी पहिरोको जोखिमको समय हो। यो समयमा घरभित्र हुँदा होस् या घर बाहिर हुँदा विशेष सावधानी अपनाऊ। खेतबारीमा काम गर्दा सम्भावित जोखिमको ख्याल गरौँ। खोला नजिक बस्नेहरूले विशेष ख्याल गरौँ। वन जंगल जाँदा भिर पहिरोमा सकेसम्म नजाऊ। दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। अनुरोधक अध्यक्ष तथा माथागढी गाउँपालिकाको कार्यालय, माथागढी पाल्पा।
ए साउजी, यो उहाँहरूले खानु भएको चियाको पैसा पनि कटाउनुहोस् है।
हजुर,
ए बाबु, हामीले खाएको चियाको पैसा किन तिर्न पर्यो? बाबुले हामी माथि देखाउनु भएको सानो भुतीको लागि धन्यवाद, तर हामीले खाएको चियाको पैसा हामी आफै तिर्छौँ।
देख्नुभयो सामाजिक सुरक्षा भत्ताको महत्त्व?
साँच्ची बा, सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नुभएको छ कि छैन?
साउन महिनाभित्र नवीकरण नगरे भत्ता रोकिन्छ भनेर नातिले सम्झाइसकेपछि म वडा कार्यालय गएर नवीकरण गराइसकेँ।
नबिर्सनुहोस् है, सबै खाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न श्रावण महिनाभित्र अनिवार्य नवीकरण गरौँ। नवीकरण नगरे भत्ता पाउनबाट छुट्नुहोला नि। अनुरोधक राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सेवा इकाइ, बगनासकाली गाउँपालिका, पाल्पा। अब समाचार विस्तारमा। धानबाली गोलमेल गर्ने बेला भइसक्दा पनि मलको समस्या उस्तै रहेको छ। रासायनिक मल नपाउँदा किसानलाई समस्या भएको छ। मनसुनले साथ दिएपछि समयमै धान रोपाइसकेका किसानलाई यो बेला युरिया मलको अभाव भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार बर्खे बालीका लागि झन्डै 70,000 मेट्रिक टन युरिया र डिएपी मल आवश्यक पर्छ। त्यसमा पनि साउनदेखि भदौसम्म एक महिना झन्डै 40,000 मेट्रिक टन युरिया मल आवश्यक पर्छ। तर हरेक वर्ष जस्तै यस वर्ष पनि किसानले समयमै मल पाउन नसकेका हुन्। त्यसबेला कृषि मन्त्रालयले एक महिनामै मलको समस्या समाधान हुने भनेको थियो, तर एक महिना बितिसक्दा मौजदात खटेको छ। भारतबाट आउने भनेको झन्डै 50,000 मेट्रिक टन युरिया र डिएपी भने आइसकेको छैन। कृषि मन्त्रालयका अनुसार 25,000 मेट्रिक टन युरिया र 25,000 मेट्रिक टन डिएपी ल्याउने तयारी भइरहेको छ, तर ल्याउने भनेको मल भारतमा अलपत्र परेको 4 महिना भइसकेको छ। कृषि मन्त्रालय, कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन कोरोना संक्रमण र लकडाउनका कारण चाहेर पनि धान बाली सहित बर्खे बालीका लागि किसानलाई युरिया मल उपलब्ध गराउन नसकेको जनाएका छन्। यस वर्ष समयमै बजेटको व्यवस्था गरे पनि कोरोना संक्रमण पछिको लकडाउन, ठेकेदारीको ढिलासुस्ती, भारतसँग पछिल्लो तनाव लगायतका कारणले मलको अभाव भएको मन्त्रालयको दाबी रहेको छ। कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले लकडाउनका कारण असार पहिलो हप्ता आउनुपर्ने मल अहिलेसम्म नआएको बताउनुभयो। रोकिएको युरिया मल नेपाल आउन अझै एक महिना लाग्ने भएको छ। साल्ट ट्रेडिङले लकडाउन अघि दुबईको मल्टी कमोडिटिज कम्पनी मार्फत ओमनबाट किनेको युरिया लकडाउनका कारण भारतको गुजरात काण्डाला बन्दरगाहमा आएपछि अलपत्र परेको हो। भारतमा रोकिएको मल आउन नसकेपछि सरकारले चीन र रुसबाट थप 50,000 मेट्रिक टन युरिया मल ल्याउने तयारी गरेको कृषि मन्त्रालयका प्रवक्ता केसीले जानकारी दिनुभयो। सरकारले छोटो दूरीका यातायातका साधनहरू सुचारू गर्ने निर्णय गरेसँगै पाल्पामा छोटो दूरीका सार्वजनिक यातायातका साधनहरू निकै कम चलेका छन्। यात्रु अभाव भएपछि पाल्पामा जिल्लाभित्र चल्ने जीप तथा माइक्रोबस कम सञ्चालन भएको हुन्। जिल्लामा हाल नियमित गुड्ने सवारी साधनको 10% मात्र सञ्चालनमा आएका छन्। सरकारले कुल सिट क्षमताको 50% मात्र यात्रु बोक्ने गरी सवारी साधन सञ्चालन गर्न अनुमति दिए पनि पाल्पामा श्रीनगर यातायात सेवा प्रणालीले जीप तथा माइक्रो बस सञ्चालनमा ल्याए पनि यात्रु नहुँदा यातायात सञ्चालनमा समस्या आएको छ। 4 महिना लामो लकडाउनले सबैभन्दा बढी मार यातायात व्यवसायीलाई परेको व्यवसायी विकास भट्टराई बताउनुहुन्छ। यात्रु अभाव र वर्षाको बेला सडक बिग्रिएको कारण छोटो दूरीका सवारी साधन सञ्चालन गर्न समस्या भएको श्रीनगर यातायात सेवा प्रणालीका निर्देशक भवेन्द्र गौतमले बताउनुभयो। निकै पातलो गाडी चलेको छ, बुटोल जान 2 घण्टा तानसेन बस पार्कमा कुर्नु पर्यो। गाडीवाला सिट क्षमताको 50% नभई नजाने भन्छ, यात्रु विक्रम आचार्यले गुनासो गर्नुभयो। तानसेन स्थित बस पार्कमा श्रीनगर यातायात सेवा प्रणालीको काउन्टर खुले पनि पश्चिम नेपाल बस व्यवसाय प्रणालीको काउन्टर भने चैत्र 11 गते यता खुलेको छैन। जिल्लामा श्रीनगर यातायात सेवा प्रणाली, पश्चिम नेपाल बस व्यवसाय प्रणाली र रामपुर यातायातले सेवा दिँदै आइरहेका छन्। कोरोना त्रासका कारण 200 वर्षदेखि नियमित चल्दै आएको पाल्पाको रणौजेश्वरी भगवती जात्रा सहित अन्य कुनै पनि जात्रा नहुने भएको छ। भगवती जात्रालाई पश्चिम नेपालकै सबैभन्दा ठूलो जात्राको रूपमा मनाउने गरिन्छ। वीरताको प्रतीकको रूपमा रहेको रणौजेश्वरी भगवतीको रथयात्रालाई विजय उत्सव र अबिर जात्राको रूपमा समेत चिनिने गरिन्छ। अंग्रेज सेनाले नेपाललाई 5 स्थानबाट आक्रमण गरेकोमा बुटोल जितगढीमा पाल्पाली कमान्डर कर्णेल उजिर सिंह थापाको नेपाली सेनाले अंग्रेज सेनालाई हराएको थियो। विक्रम सम्वत 1876 सालदेखि अंग्रेजलाई युद्धमा हराएको सम्झनामा पाल्पामा नेपाली सेना स्थानीयवासीको सहयोगमा विजय उत्सव स्वरूप भगवती जात्रा मनाउने प्रचलन रहँदै आएको हो। बुटोल क्षेत्रलाई अंग्रेजको हातमा पर्न नदिन कर्णेल उजिर सिंह थापाले युद्धमा विजयी भएमा मन्दिर बनाई सिन्दूर जात्रा गर्ने भाकल गरेका थिए। सोही भाकलको फलस्वरूप जित हात पारेकोले जितको खुसियाली अनुसार जात्रा हुँदै आएको छ। स्थानीय प्रशासन, सुरक्षा निकाय, जनप्रतिनिधि, गुठियार सहित जात्रासँग सरोकार राख्ने व्यक्ति तथा संस्थाहरूको संयुक्त बैठकले यस वर्ष जात्रा नगर्ने निर्णय गरेको हो। यस वर्ष कोरोना त्रासका कारण कुनै पनि जात्रा नगर्ने निर्णय भएको श्री रणौजेश्वरी भगवती मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
कोभिड-19 कोरोना भाइरसको जुन विकराल स्थिति देखा परेको छ संसारभर र नेपालमा पनि जुन स्थिति देखा परेको छ, यसले गर्दाखेरि नेपाल सरकारले जुन जारी गरेको स्वास्थ्य प्रोटोकल अनुसार हामीले यस वर्षको अब आगामी सप्ताहदेखि जुन जात्रा सुरु हुन्छ पाल्पामा, गणेश जात्रादेखि गाई जात्राहरू सबै जात्रा, भीमसेन जात्रा सबै हुन्छ र पश्चिम नेपालकै सबभन्दा ठुलो जात्रा भगवती रणौजेश्वरी भगवती जात्रा यस वर्ष श्रावणको 28 गते परेको छ र यो जात्रा पनि हामीले यो प्रोटोकल अनुसार हामीले जात्रालाई बाहिर रथ निकाल्न सक्ने स्थिति छैन। यो यसपटक चाहिँ रथ यात्रा हुने छैन र हामीले नित्य पूजा आफ्नो यो तान्त्रिक विधि अनुसार जुन पूजा हुन्छ ती पूजाहरू मात्रै सञ्चालन गर्नुपर्नेछ। यसकारण कृपया यहाँ सबै श्रद्धालु भक्तजनहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहनको लागि यहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तानसेनमा गाठे मङ्गलको दिनदेखि भगवती जात्रासम्म हरेक दिन जात्रा लाग्ने गर्दथ्यो। बाहिर ठूलो रूपमा नगरिए पनि मन्दिरभित्रै परम्परा कायम राख्ने गरी रथयात्रा हुने भगवती गुठीले जनाएको छ। लायन्स क्लब अफ पाल्पाले पाल्पा क्षेत्रबाट लायन्स वर्ष 2020-21 मा जिल्लामा मनोनित हुनुभएका 29 जना लायन्स पदाधिकारी तथा सदस्यहरूलाई सम्मान गरेको छ। कार्यक्रममा बोल्दै नगर प्रमुख अशोक कुमार शाहीले लायन्स क्लबले समाजमा उदाहरणीय काम गरेको बताउनुभयो। शाहीले सङ्कट परेको बेला आकस्मिक सहयोग लगायत समाज सेवाको क्षेत्रमा लायन्स क्लबले गर्ने गरेको सहयोग प्रशंसनीय रहेको बताउनुभयो।
एउटा कुरा लाइन्स, तपाईँ साँच्चै लाइन्स हुनुहुन्छ, तपाईँको लाइन्स कल्चरलाई भावी पुस्तामा हस्तान्तरण गर्नु पर्यो। यो जेनेरेसन ग्याप हो। किन हामी आफू मात्रै केही कुरा गरेर हुँदैन।
अहिले के देखिन्छ भने एउटा जेनेरेसन ग्याप भनेको अहिले जेनेरेसन ग्यापले गर्दाखेरि हाम्रो कल्चरल ग्याप पनि भइरहेछ। यो मुलुकको अहिलेको वर्तमान स्थितिलाई हेर्ने भने ठुलो कल्चरल ग्याप छ। त्यो ग्याप के हो भने कसरी पत्ता लगाउन सकिन्छ भने भेषराज सर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो सम्भवतः 90 वर्षको आमालाई अहिले पनि स्याहार सुसार गर्नुभएको छ। तर यहाँ कुर्सीमा बस्नुभएका धेरैका छोराछोरीहरू छन्, अमेरिकामा बसेर चाहिँ फोन गर्छ हामीलाई फादर्स डे मदर्स डेको दिनमा। तर यहाँ आइज भन्दा त्यहाँ भाडा माझ्छ, तर यहाँ आउँदैन। यो पोइन्ट भनेको जेनेरेसन ग्याप हो, कल्चरल डेभिएसन हो यो, होइन? हामीले विकास भनिरहेछौँ, हामीले एकदमै एउटा चाहिँ आधुनिक भयौँ भनिरहेछौँ। आधुनिकताको नाममा, विकासको नाममा, सबै नाममा के छ भन्दाखेरि हाम्रो नभई नहुने जीवनका आधारहरूलाई भत्काउँदै गइरहेका छौँ र हामी त्यसैमा रमाइरहेछौँ। अहिलेको समाजको वास्तविक स्थिति र चित्रण यही नै।
अनररी डिस्ट्रिक्ट एडभाइजर तथा प्रदेश सांसद पूरण बज्राचार्यले लायन्स क्लबले निस्वार्थ रूपमा सहयोग गर्दै आएको यस क्लब आबद्ध हुनुको लागि सहयोगको भावना लिएर आउनुपर्ने बताउनुभयो।
हाम्रो डिस्ट्रिक्ट गभर्नर नकर्मीज्यूले जुन एउटा जिम्मेवार मलाई सुम्पनु भएको छ, म आफ्नो कार्यकालमा प्रदेशमा रहनुपर्ने, असाध्यै रहनुपर्ने, बिजी रहनुपर्ने भए तापनि मैले लायन्सलाई प्राथमिकता दिएर मेरा जुन जिम्मेवार दिएको छ मैले पुरा गर्ने वचनबद्धता उहाँ आउने बेलामा दिन्छु, अहिले पनि दिन चाहन्छु र सम्पूर्ण मित्रहरूलाई पनि बधाई दिँदै तपाईँहरूलाई पनि जुन जुन पदमा राख्नुभएको छ यस काम आफ्नो आफ्नो जिम्मेवार पुरा गर्नु अनुरोध गर्न चाहन्छु। यो यस्तो एउटा संस्था हो जहाँ हामी तन मन धन पनि दिनुपर्छ। कुनै कुनैमा तन दिए हुन्छ, मन दिए हुन्छ, धन नदिए हुन्छ, तर यहाँ तन मन धन तिनै दिनुपर्छ। तन मन धन बाहेक सबै कुरा बिर्सनुपर्छ लायन्समा आउने बेलामा। कुनै अरू रूप लिएर लायन्समा आउनु हुँदैन। मैले बुझेको, किनभने we serve, हामी सेवा गर्छौँ भने एकदम पवित्र भावना लिएर यसमा प्रवेश गर्ने हो।
डिस्ट्रिक्ट एडभाइजर बुद्धि प्रसाद शर्माले क्लबले समाजमा गरेको कामहरूको प्रशंसासहित आगामी दिनहरूमा उदाहरणीय काम गर्नुपर्ने बताउनुभयो।
सम्मान भन्ने बित्तिकै हामीलाई एउटा पदाधिकारीको हैसियतले हामीले काम गर्ने क्रममा हामीले जुन जिम्मेवारी लिएको छौँ त्यसको निम्ति यहाँहरूले जुन सम्मान गर्नुभएको छ त्यो फेलिसिटेसनले त्यही अर्थ दिन्छ। म यहाँहरूलाई सम्मानको लागि पनि कृतज्ञता प्रकट गर्छु। त्यसको अर्थ के हो त?
लायन्स क्लब अफ पाल्पाका प्रथम उपाध्यक्ष मोहन प्रसाद श्रेष्ठले क्लबले गरेको कामहरूमा आफू समेत सहभागी भएको स्मरण गर्दै कामहरू प्रशंसनीय भएको बताउनुभयो।
अग्रजहरूले सीमित स्रोत साधनका बावजुद धेरै सेवा गरेको अवस्थामा हिजोको परिस्थितिभन्दा आज एउटा ठुलो परिवार बनेको छ। ठुलो नेटवर्क देशव्यापी अन्तर्राष्ट्रियव्यापीमा नेटवर्क फैलिएको बेलामा जिल्लामा पनि धेरै ठुलो सञ्जाल बनेको छ। अहिले करिब 300 हाराहारी सदस्य यहीँ मात्र पनि आबद्ध हुनुभएको छ। यो ठुलो सञ्जाललाई आज जुन किसिमले सम्मान गरेको छ त्यस सम्मानका लागि district governor lion MJF Shambhu नकर्मीज्यूलाई पनि पाल्पा लायन्स क्लबको तर्फबाट उहाँलाई हार्दिक आभार।
आगामी दिनमा पनि सदैव साथ सहयोग गर्ने बताउनुभयो। लायन्स क्लब अफ पाल्पाका अध्यक्ष शारदा नेपाल आफ्नो कार्यकालमा समाजमा रचनात्मक कामहरू गर्दै सबैसँग सहकार्य गरी नयाँ काम गर्ने बताउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य क्लबका कोषाध्यक्ष हरि रायमाझीले गर्नुभएको थियो। लायन्स क्लब अफ पाल्पाका अध्यक्ष शारदा नेपालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन क्लबका सचिव समीर मान सिंहले गर्नुभएको थियो। बगनसकाली गाउँपालिका 8 बराङ्दीको आर्थिक वर्ष 2076 र 77 को वार्षिक समीक्षा बैठक सम्पन्न भएको छ। समीक्षा बैठकमा वडाका आयोजनाहरू एवं गाउँपालिकाबाट विनियोजित योजनासहित अध्यक्ष तथा संयोजकहरूले आफ्नो प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। पूर्वाधारतर्फ मुख्य गरी सडक, खानेपानी, सिँचाइ थियो भने प्रवर्धनात्मक कार्यक्रमतर्फ कृषि, पशुपालन लगायत आय आर्जनको क्षेत्रमा काम भएको वडा सचिव नारायण प्रसाद आचार्यले बताउनुभयो। समीक्षा कार्यक्रममा वडा अध्यक्ष गणेश प्रसाद बस्यालले कोरोना भाइरसका महामारीका बीच पनि कार्य सम्पन्न गर्न सफल भएका योजनाका अध्यक्षसहित सबैलाई आभार व्यक्त गर्नुभएको थियो। समीक्षा कार्यक्रममा नेकपा वडा कमिटी अध्यक्ष यज्ञ प्रसाद बस्याल, नेपाली काङ्ग्रेसका प्रतिनिधि केशव मरडी बस्याल, वडा सदस्य मिन प्रसाद न्यौपाने, महिला समन्वय समितिका संयोजक विमला बस्याल, देउराली खिम्रे टाढा मोटर बाटो उपभोक्ता समितिका सचिव ताराप्रसाद घिमिरे, पत्रकार दयाराज नेउपाने लगायतले बोल्दै योजना समयमै र पारदर्शी रूपमा सम्पन्न गरी कार्यक्रमसहित सार्वजनिक गर्नु राम्रो सन्देश भएको बताउनु भएको थियो। करिब 35 जनाको उपस्थिति रहेको सो समीक्षा कार्यक्रममा सहभागीहरूले योजना निर्माणदेखि सम्पन्नसम्म अनुगमनलाई व्यवस्थित बनाउनु पर्ने, जनसहभागिता बढाउन पहल गर्नुपर्ने सहितका सुझावहरू पनि दिनुभएको थियो। सुनको भाउ तोलाको 99,000 रुपैयाँ पुगेको छ। बिहिबार तोलामा 500 रुपैयाँ बढेर 99,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो भाउ अहिलेसम्मको महँगो हो। कोरोनाका कारण विश्व अर्थतन्त्र ओह्रालो लागिरहेका बेला लगानीकर्ता सुनमा आकर्षित हुँदा भाउ बढेको हो। नेपालमा पनि त्यसकै प्रभावले सुनको भाउले दिनहुँ नयाँ रेकर्ड बनाइरहेको छ। सुनको भाउले रेकर्ड बनाए पनि चाँदीको भाउ भने बिहिबार स्थिर नै रहेको छ। चाँदीको भाउ बिहिबार पनि तोलाको 1225 रुपैयाँ कायम रहेको महासंघले जनाएको छ। गएको चैत्र 11 गतेदेखि बन्द रहेका पर्यटकीय व्यवसाय बिहिबारदेखि खुल्दैछन्। साउन 6 गतेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार साउन 15 गते अर्थात् बिहिबारदेखि ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायतका व्यवसाय खुल्ला हुनेछन्। अहिले व्यवसायीले पर्यटकीय सिजनको लागि अग्रिम बुकिङ र अन्य तयारी गर्ने र कोरोनाको संक्रमण कम हुँदै गएपछि पर्यटकका लागि खुल्ला गर्ने सरकारले जनाएको छ। बिहिबारदेखि नै होटल तथा रेस्टुरेन्ट पनि खुल्दैछन्। तर होटल तथा रेस्टुरेन्टमा सामूहिक भोज र समारोह गर्न पाइने छैन। होटल सञ्चालनका लागि सरकारले बनाएको निर्देशिकाको पूर्ण पालना हुनुपर्नेछ। केही दिन यता पानी पर्ने तरिका फेरिँदै गएको मौसमविदले बताएका छन्। मनसुन सक्रिय भएकाले देशका धेरै ठाउँमा पानी परिरहेको छ, तर कतै नजिकै ठूलो पानी परे पनि नजिकै अर्को ठाउँमा पानी नपर्ने क्रम बढेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। सामान्यतया मनसुनमा देशभरि नै फैलिएर पानी पर्नुपर्ने भए पनि कुनै निश्चित ठाउँमा ठूलो पानी पर्ने र नजिकै अर्को ठाउँमा भने पानी नपर्ने गरेको पाइएको उहाँले बताउनुभयो। पानी पर्ने तरिका फेरिँदा बाढी पहिरोको जोखिम झनै बढेको उहाँको भनाइरहेको छ। नेपालमा पानी पर्ने मनसुनी न्यूनचापीय रेखा पूर्वमा नजिकै रहेको र पश्चिममा अलि पर सर्ने क्रममा रहेकाले बिहिबार पश्चिमको तुलनामा पूर्वमा धेरै पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर बेलुकीदेखि हिजो अस्तिको भन्दा कम पानी पर्ने सम्भावना रहेको मौसमविद अर्यालले बताउनुभयो। बिहिबार प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका थोरै तथा प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अरू ठाउँमा पनि हल्कादेखि मध्यम खालको पानी पर्ने महाशाखाले जनाएको छ। पानी परेसँगै नदीमा बाढी आउने, पहाडी क्षेत्रमा भुछे हुने, पहिरो खस्ने, सडक तथा हवाई यातायात प्रभावित हुने र ढलको पानी निकास नहुँदा सहरी क्षेत्र डुबानमा पनि हुन सक्ने भएकाले सावधानी अपनाउन मौसमविदहरूको सुझाव रहेको छ। इटालियन सिरिएको उपाधि जितिसकेको युभेन्टस काग्लिरीसँग पराजित भएको छ। एक खेल अगाडि उडिसनीसँग हारेको युभेन्टस फेरि काग्लिरीसँग पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा काग्लिरीको जितमा लुका गाग्लियानो र सिमोनले 1-1 गोल गरे। खेलको 8औं मिनेटमा नै मेटिलीको पासमा लुकाले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि पहिलो हाफको अन्तिममा सिमोनले गोल गरेपछि युभेन्टस 2-0ले पछाडि रहेको छ। दोस्रो हाफमा युभेन्टसले खेलमा फर्किनका लागि निकै प्रयास र दबाब दिएको थियो, तर काग्लिनीको डिफेन्सको फाइदा उठाउन सकेन, जसका कारण युभेन्टसले जारी सिजनमा छैठौं हार बेहोर्यो। अब सिरियाको अन्तिम चरणका खेलहरू बाँकी रहेका छन्। यो हारपछि पनि युभेन्टस दोस्रो स्थानको इन्टर मिलान भन्दा 4 अङ्कले अगाडि रहेको छ। समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू पुनः एकपटक। गोडमेल गर्ने बेला भइसक्दा पनि रासायनिक मल नपाउँदा किसानलाई समस्या, यात्रु अभावमा पाल्पाको छोटो दूरीका सवारी साधन नियमित हुन सकेनन्। कोरोना त्रासका कारण वर्षौंदेखि चल्दै आएको पाल्पाका भगवती सहित अन्य कुनै पनि जात्रा नहुने, सुनको भाउ बिहिबार पनि आकाशीय 500 रुपैयाँले बढेर तोलाको 99,000 रुपैयाँमा कारोबार। लकडाउनमा बन्द भएका होटल रेस्टुरेन्ट खुल्न थाले, देशभर बाढी पहिरोको जोखिम कायमै।
र इटालियन सिरिएको उपाधि जितिसकेको युभेन्टस काग्लिरीसँग पराजित। हस् त अहिलेको लागि सनराइज समाचार यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने नै छौँ। नमस्कार।